हेलो, नमस्ते, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ यसरी ऱ्यान्डमली भिडियो बनाइरहेको छु। म ड्युटीबाट आइपुगेर यसो लुगाहरू धोएर होइन, अनि फ्रेस भएर बसिरहेको थिएँ, अनि अल्छी लाग्यो है। अनि म चाहिँ यहाँ माथि रुफटपमा आएको छु। एलाउ त छैन खास त, यो पनि लक गरेर राख्नु भन्छ, तर हाम्रो बाजेले पनि किन उसको चाबी हराइगयो, यहाँनिर ओपनै छोडिदिएको छ। अनि म चाहिँ यहाँ माथि आइपुगिसकेको छु है। अनि तपाईँहरूलाई म यहाँको नजारा देखाउँछु है। यहाँ माथि चढ्यो अरे, यहाँ माथि, यहाँ माथि माथि चढेर देखाउँछु तपाईँहरूलाई। ओ, मुन जुन लागिरहेछ। Oh my goodness. यहाँबाट खस्यो भए नौ तलाबाट सिधै झर्छु म। उबुई, कस्तो डर डर पो लाग्दो रहेछ। यहाँ चाहिँ मैले कहिल्यै चढेको छुइनँ। यहाँ तलसँग चाहिँ मैले चढेको हो, यहाँ माथि त कहिल्यै आएको छुइनँ। हेर्नुहोस् साथीहरू, यस्तो पो देख्दो रहेछ। वाउ, रातिको भ्यू। यो चाहिँ ग्राउन्ड हो, ऊ माथि चाहिँ पार्क छ। अनि यहाँ चाहिँ फेरि अमेरिकाना कम्पनीको बिल्डिङ छ उपर। त्यहाँ पर चाहिँ तिनवटा छ, दुईवटा बोइजको अनि एउटा गर्ल्सको होला सायद। हो, दुईवटा बोइजको, एउटा गर्ल्सको। अनि यो हाम्रो बिल्डिङ चाहिँ, यो बिल्डिङ चाहिँ सबै गर्ल्सको मात्रै हो। अनि म चाहिँ यो बिल्डिङमा बस्छु। हेर्नुहोस् गाइस, म यहाँ माथि छतमाथि आएको छु। यहाँबाट कुदेर मरिदिउँ क्या हो, यहाँबाट झऱ्यो अरे। त्यस्तो गर्नु हुँदैन है फेरि। बल्ल बल्ल पाएको जिन्दगी, एक बारको जिन्दगी, किन मर्नु? यो दुलो चाहिँ लिफ्टको हो। अनि यो चाहिँ हाम्रो फ्लोरको, 9th फ्लोरको बाल्कनी भनौँ न। लक हुन्छ कि, यो सबै लक हुन्छ, तर हाम्रो यो सेक्युरिटी गार्ड भनौँ न, उहाँले चाबी बिर्सिनु भएछ कि के भएछ, यहाँ छोडेको थियो होला। अनि हाम्रो केटीहरू पनि गएको छ, उनीहरूले निकालेर बोके जस्तो छ। पहिला मेरो साथीहरूले गरेको थियो त्यसरी चाहिँ, त्यही भएर भनेको। अनि उनीहरू चाहिँ गइसक्यो, नेपाल फर्क्यो, उनीहरू रिजाइन गरेर गयो, फर्केर आउँदैन। अब म मात्रै बसेको छु। अनि दुईजना श्रीलङ्का छ, मेरो रुममेट्स भनौँ न अहिले नयाँ। अनि अर्को रुममा चाहिँ हाम्रो दुई तिनजना भुटनिस बहिनीहरू छ। अनि म चाहिँ यहाँ आज यसो बाहिर एकछिन हावा खाइदिउँ, तातो हावा भनेर निस्केको। यति गर्मी छ नि अहिले पनि। अनि मैले बुझ्न नसकेको चाहिँ होइन, यो म्यानेजर के म्यानेजर होइन, एरिया म्यानेजर भनौँ न, सुपरभाइजर त उहाँ त ठिकै हुनुहुन्छ मेरो भनौँ न, मेरो स्टोरको कुरा गरौँ है त। अनि कस्तो छ भने होइन, म हिजो त्यत्रो काम गरेँ होइन, मर्निङ एक्लै, मेरो सिफ्टमा म एक्लै हो नि त। अनि हामीलाई दुईजना मात्रै दिएको छ, दुईजना मात्रै छ। फेरि सेल्स पनि राम्रो हुँदैछ नि त आजकल चाहिँ ईदले गरेर। अनि ईद चलिरहेको छ, अब आज ईद भनौँ न, आजबाट स्टार्ट हुन्छ भन्ने कुरा गरेको छ, सन्डेसँग बिजी हुन्छ भनेको छ नि त। अनि हिजो त अनि म होइन यति काम गरेर होइन बसेँ होइन, अनि एरिया बुढो आइपुगेँ है, एरिया म्यानेजर आयो। अनि एरिया म्यानेजर आयो, अनि सबै ठिकै छ अरे, ठिकै छ भन्यो। अनि होइन उसले हेरे डेट कोड्सहरू मैले लगाएको छ कि छैन केकमा, अनि त्यो के भन्छ आइसक्रिममा, अनि हेरेँ सबै ठिकै थियो होइन। अनि उसलाई कुन त किन उसको चित्त केमा बुझेको थिएन।
आएर होइन, मलाई त के भन्यो भने यो फ्लेभर स्ट्रिप, त्यो जुन चाहिँ आइसक्रिम हुन्छ नि, उसको नाम र मुनिबाट के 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 फ्लेभर हो अनि त्यसको डिस्क्रिप्सन हुन्छ नि त, त्यो लेखेको हुन्छ क्या, त्यसलाई चाहिँ फ्लेभर स्ट्रिप भनिन्छ। अनि त्यो किन सिधा नभएको रे के, आम्मामा। अनि राम्रो भने त हुन्थ्यो नि त होइन, त्यो किन सिधा नभएको, सिधा बना अरे, युज कमन सेन्स रे के। यति रिस उठेको होइन नि गाइस, मलाई मात्रै रिस उठ्छ कि हजुरहरूलाई पनि रिस उठ्छ? अनि त्यो त ठिक छ ल होइन। अनि के भयो भने कस्टमर आयो होइन, कस्टमर आयो अनि कस्टमरलाई मैले आइसक्रिम दिएँ। आइसक्रिम दिएपछि होइन मैले टपिङ सोधेँ होइन, क्यारामल चाहिने कि नट्स चाहिने भनेर होइन। हाम्रोमा त्यही टपिङ्स एभाइलेबल अहिले त्यही छ, अरू त हट फज भयो अनि चक्लेट सिरप भयो, तिनीहरू चाहिँ आउट अफ स्टक भइरहेछ नि त, आउट अफ स्टक। अनि म चाहिँ कसरी सजेस्ट गर्नु, मैले सजेस्ट गरेन अरे कि काम गर्नु मन छैन भने अर्को ब्रान्ड चेन्ज गर्नु, मतलब अब यो के हो, कुनै के हो। अनि अर्को ब्रान्ड चेन्ज गर्नु, मतलब केएफसी, हार्डिस, क्रिस्पी क्रिम हाम्रोमा चाहिँ धेरै हुन्छ नि त अमेरिकानामा चाहिँ, अनि त्यस्तोमा चेन्ज गर्नु रे के, काम गर्नु मन छैन। यति मन दुखेको होइन, मेरो छुट्टी हुने बेलामा है त्यो पनि। अनि ऊ गयो त्यहाँदेखि त्यस्तो भनेर होइन, मलाई त यति मन दुखेको होइन, आम्मामा के भन्नु र, बसमा चढेर आएँ होइन। अनि मेरो त आँसु त खस्नै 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 लागेको। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् है, सजेस्ट गर्नु होइन। अनि मलाई मनमा लागेको कुरा चाहिँ मैले भनेको हल्का होइन, सायद म पनि गलत हुन सक्छु कुनै कुरामा, कुनै ठाउँमा मैले पनि गलत गरेको हुनसक्छ, तर यति साह्रो चाहिँ नभन्नु कि अरूलाई मनमै पस्ने गरेर त्यत्रो दुःख गरेर काम गरेर बिहानबाट होइन, रेस्ट एक घन्टा पनि रेस्ट छैन हाम्रोमा चाहिँ होइन। अरूमा लाइक हार्डिस, केएफसी भनौँ न, उनीहरूलाई त ब्रेक 1 आवर पाउँछ, हाम्रो त छैन त्यो ब्रेक पनि। अनि यति मन दुखेको होइन भगवान्, घरको दुःख सम्झिँदा होइन घर जानु मन पर्दैन, यहाँको भनेको सुन्दाखेरि घर जानु मनपर्छ। गाइस, यस्तै रहेछ हाम्रो जिन्दगी, परदेशी जिन्दगी। त्यो कुराहरू सब साइडमा राखेर है आनन्द चिल आनन्दसँगले तातो तातो हावा खाँदै बसौँ न एकछिन मेरो साथ, तपाईँहरू पनि मेरो थोत्रे थोत्रे गफहरू सुन्दै। साला यो बिल्डिङहरू देख्दा पनि मलाई त साँच्चै जोम्बीको बिल्डिङ जस्तै लाग्छ क्या। अहिले ईद चलिरहेछ नि त, त्यही भएर आज त कस्टमर नै थिएन, अर्डर पनि थिएन होइन। उनीहरूको फास्टिङ थियो होला होइन, थियो होला होइन, थियो। अनि त्यही भएर उनीहरू यति अर्डर गरेन कि आज। अब यो डन्ठा, यो रड हल्लिँदा त म आफै हल्लेको जस्तै फिल हुँदो रहेछ। ए अघि छ्यारर गरेर त पानी पर्छ त, यहाँबाट पानी निस्किँदो रहेछ नि त। यहाँबाट झऱ्यो भने त गाइस ओइ केही भेटिँदैन होला है, डर लाग्दो। यहाँ सब क्र्याक भएको छ कि। कहिले चाहिँ 7 मन्थ कम्प्लिट हुन्छ त्यहाँदेखि घर जानु। रुनु मनपर्छ यो सम्झिँदा पनि। विदेशमा पैसा कमाउने भनेर सबजना विदेश विदेश भनिन्छ है, अनि घरबाट चाहिँ विदेश जाने जाने, विदेश आइपुगेपछि यस्तो दुःख एक्सपिरियन्स हुन्छ, आफ्नै घरको याद आउँछ। गाइस, मलाई केही सजेस्ट गर्नुहोस्, कमेन्ट गर्नु चाहिँ नछोड्नुहोस् होला प्लिज, भनिदिएको छु, मेरो मन शान्ति हुन्छ। किनकि हिजोबाट मेरो दिमागले काम नै गरेको छैन कि आज साला। ए मैले आज सुपरभाइजरलाई भनेको मेरो स्टोर चेन्ज गरिदिनु किन भन्दै थियो, मलाई त्यत्तिकै यस्तै त्यस्तै भनेको थिएँ। अनि एरिया म्यानेजरलाई भन्नु भन्छ है, एरिया म्यानेजरले मलाई हिजो त्यत्रो गाली गरिराखेर गएको।
हामी सपिङ गर्नु जाँदा चाहिँ ऊ माथि जान्छु, ऊ माथि यहाँबाट यो रेड रेड ग्रिन ग्रिन देख्दैछ नि, यो ग्रान्ड हाइपरमा, यसमा जान्छौँ हामी चाहिँ। ए अर्को कुरा त म त भन्नै बिर्सेछु होइन। फेरि स्टोरकै कुरामा आउन है, कामकै कुरामा के भएको थियो भने होइन, मेरो ट्युसडेमा छुट्टी हुने हो नि त। अनि नाइट, मन्डे नाइट गर्नुपर्छ मेरो, नभए खालि मर्निङ सिफ्ट हो नि त। अनि मन्डे चाहिँ नाइट गर्नुपर्छ, किनकि मेरो सुपरभाइजर उसको छुट्टी हुन्छ। अनि उसको छुट्टीमा चाहिँ म गर्नुपर्छ नाइट है। अनि मर्निङमा चाहिँ अर्कै स्टोरबाट एउटा केटी आउँछ, श्रीलङ्कन केटी एउटा आउँछ। अनि होइन, त्यो दिन म नाइट गरेँ मन्डेको दिन होइन। मन्डेको दिन नाइट गरिरहेको थियो, टाइम 11मा सरले कल गर्नु, मेसेज गर्नुभयो, फ्री छ भने कल गर्नु भनेर। अनि म फ्री थियो, मैले कल गरेँ होइन। अनि कल गरेको, भोलि तिम्रो क्यान्सल अफ भयो है अरे नि त, क्यान्सल गरिदियो है तिम्रो अफ अरे कि, क्यान्सल अफ अरे नि त। अब म त ल किन सर भनेको नि, के भयो भनेको, कुनै थाहा भएन, एरिया म्यानेजरले त्यसो गर्नु रे के। ठिक छ सर भने नि त। अनि मर्निङ गर्ने कि नाइट गर्ने अरे। अब मलाई त मर्निङ नै गर्नु मनपर्छ नि त। अनि हुन्छ म मर्निङ गर्ने भनेको कि, अनि मर्निङ हुन्छ भने सरले पनि। अनि म मर्निङ काम गरेँ। अनि ट्युसडेको दिन मर्निङ गरेर अनि होइन, मैले नाइट इभिनिङमा भनेको, सर मलाई छुट्टी स्याटरडे दिनु, यस्तै मलाई काम छ अलिकति भनेको। अनि ल म अर्को स्टोरको म्यानेजरसँग कुरा गरेर तिमीलाई फिक्स गर्छु रे कि। अनि सरले मलाई भन्यो होइन, ल तिम्रो स्याटरडे अफ है भन्यो भने कि। अनि हिजो होइन, फेरि हिजो त तिम्रो स्याटरडे पनि क्यान्सल अफ हो है रे के। यति रिस उठेको होइन मलाई, यति रिस उठेको होइन, यत्रो होइन आँखा यहाँ हेर्नुहोस्, मेरो आँखा यति यति फुल्ले फुल्ले पनि होइन, म स्टोर जानुपर्छ। अन टप अफ that म्यानेजरले, एरिया म्यानेजरले त्यस्तो भन्दाखेरि मलाई मनमा नपचेको के, त्यही भएको हो कि खासै चाहिँ। गाइस प्लिज, म एकदम दुःखमा दुःखात्मा छु, दुःखात्मा छ होइन। प्लिज कमेन्ट गर्नुहोस्, सजेस्ट गर्नु, म के गर्नु। आयो ब्रान्डै चेन्ज गरिदिउँ क्या हो जस्तो लाग्छ कि घरिघरि काम नै होइन, ब्रान्डै चेन्ज गरेर जान्छु बरु हार्डिस केएफसीमा मजाले काम गर्छु गएर भन्ने जस्तो हुन्छ फेरि होइन। एक मनले भन्छ होइन नजाउँ यही ठिक छ, तर म के गरौँ के गरौँ, कहीँ सुबिस्ता संस्था सन्चो छैन भगवान्। ल गाइस, कुराहरू चाहिँ यस्तै चलिरहन्छ, मेरो जिन्दगी चाहिँ यस्तै चलिरहेछ, के भन्नु। हेर्नुहोस् मेरो क्युट क्युट चप्पल, ए कति कालो भएछ। अनि त्यस्तै हो है मेरो जिन्दगीको अपडेट भनौँ न, मेरो लाइफको अपडेट दिनु मात्रै आएको। यस्तै भइरहेछ, यस्तै चलिरहेछ, त्यही भएर मैले भिडियो बनाएको हो है। अनि thank you so much for watching my video है। यदि मन पऱ्यो भने होइन लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। Thank you for watching. Bye bye. See you in next vlog.